नमस्कार, र मेरो नाम सञ्जय लिम्बू र म अस्ति भर्खरै भएको खोलाटारमा भएको 10 तारिक भएको घटनाको जो भिक्टिम हुनुहुन्छ उहाँको चाहिँ म भतिजो र उहाँ चाहिँ मेरो काका हुनुहुन्छ। र आज त्यो घटना भएको आज 4 दिन भएको छ र 4 दिनभित्रमा अब हामीले अगाडिदेखि नै अब फर्स्ट डे सेकेन्ड डेमा हामीले एउटा रिपोर्टिङ दिएको थियौँ हाम्रो एकजना मिडियालाई र त्यो अनुसारले हामीले त्यही दिन जुन दिन घटना भएको थियो त्यही दिन हामीले एफआइआर पनि गरेको थियौँ र केसहरू पनि चार्ज उहाँहरूले केस पनि हाल्नुभएको छ, केसहरू पनि लगाउनु भएको छ। र अहिलेसम्म हामीले प्रोग्रेस माग्दै आउँदाखेरि आजसम्मको रिपोर्ट माग्दै आउँदाखेरि आज हामी यहाँ आइपुग्दाखेरि हामीले अघि उहाँहरूले पुलिस प्रशासनकोबाट सुन्दाखेरि एकजना चाहिँ कल्प्रिट पक्रिएको छ र उहाँको चाहिँ हामीलाई स्टेटमेन्ट कस्तो भयो के भयो भनेर सोद्धाखेरि चाहिँ उहाँको जुन कल्प्रिटको स्टेटमेन्ट थियो त्यसले चाहिँ हामी एन्टायर जति पनि थङलिङ र मुनुङको जति पनि जनताहरू छ, शुभचिन्तकहरू छ हाम्रो चन्द्रहाङ लिम्बूज्यूको, उहाँहरूको चाहिँ कर्थोकको पनि जनताहरू छ, उहाँहरूलाई चाहिँ यो स्टेटमेन्टले चाहिँ कुनै पनि प्रकारको चित्तै बुझेको छैन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी चाहिँ अपिल गर्न चाहन्छौँ गभर्मेन्टलाई पनि, किनभने चाहिँ उहाँ चाहिँ जो भिक्टिम हुनुहुन्छ उहाँ चाहिँ सिक्किम क्रान्तिकारी मोर्चाको कार्यकर्ता हुनुहुन्छ, एकदम पहिल्यैदेखि फाउन्डिङ मेम्बर हुनुहुन्छ, जहिले पनि उहाँले अगाडि बढेर काम गर्नुभएको छ। र उहाँलाई यस्तो हुँदाखेरि चाहिँ सिक्किम सरकारले पनि छिट्टो यसलाई चाहिँ एकदम प्रायोरिटी लिस्टमा ल्याएर यो पुलिस प्रशासनलाई पनि अलिकति प्रेसर गराओस् होइन, कस्तो प्रकारले हुन्छ उहाँको थ्रुबाट पनि अलिकति यसलाई चाहिँ छिटोभन्दा छिटो न्याय दिनको लागि उहाँबाट पनि अलिकति माथिबाट अराउ खटाओस् भन्ने हाम्रो माग छ। र अब हामी पनि अब अस्तिदेखि नै पुलिस प्रशासनसँग एकदमै बेसी भोलिन्टरीली एकदम एक्टिभ पार्टिसिपेट गरेर उहाँहरूको मेम्बरसित, उहाँहरूको पर्सनलहरूसित हाम्रै भोलिन्टरीली ग्रुपहरू गएर ठाउँ ठाउँ इन्भेस्टिगेसनदेखि लिएर धेरैवटा जग्गातिर हामी सपोर्ट गइरहेछ। र आज पनि बिहानदेखि हिजो पनि हामी रात बजी 2:30-3 बजीसम्म हामी बसेर यहीँनिर बसेर उहाँहरूलाई पिसफुल एउटा एकदम पिसफुल प्रोटेस्ट त भन्नु सक्दैन, पिसफुल हामी यहाँनिर बसेर हामीलाई उहाँहरूलाई पनि एउटा ऊर्जा प्रदान होस् भनेर हामी यहाँनिर बसेर उहाँहरूलाई सपोर्ट गरिराखेको छौँ। र अझै पनि छिट्टोभन्दा छिटो हामीलाई आशा छ, अझै छिट्टोभन्दा छिटो जति पनि कल्प्रिट छ जसले हाम्रो चन्द्रहाङज्यू जो चाहिँ एउटा 3जना नानी भर्खर नानी सानै छ पढ्दैछ, जो चाहिँ अनइम्प्लोइड हुनुहुन्छ, जो चाहिँ फार्मर गरेर दुध बेचेर जीविका चलाइरहनु भएको छ, उहाँलाई यस्तो डरलाग्दो उयो ज्यानलेवा हमला भयो। यो हमला भएको जति पनि कल्प्रिट छ, जसले गर्यो, जसले अडायो, जसले खटायो, त्यसलाई पनि छिट्टोभन्दा छिटो पक्रेर हामीलाई न्याय दिनुहोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ।
अहिले उहाँको चाहिँ हेल्थ कस्तो रहेछ, स्वास्थ्य कस्तो रहेछ?
अहिले भर्खरै हामीले बिहान 6 बजीतिर हामीले कल गर्दाखेरि उहाँ चाहिँ अहिले अलिकति बोल्नु सक्नुहुने, कम्ती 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 बोल्नु सक्नुहुने, किनभने उहाँको चाहिँ अस्ति भनेको अनुसार दाँतको माथिदेखि नै फुटेको छ, खुट्टा पनि चडामचुडुम भएको छ दाहिने खुट्टा, र जिउमा पनि मल्टिपल इन्जुरिज भएको हामीले पाएको छौँ। अहिले चाहिँ अलिकति स्टेबल।
बेसिकली तपाईँहरूको माग निष्पक्ष जाँच होस् भन्ने हो।
हजुर, निष्पक्ष जाँच। हजुर।
अघि नै हामी यो मिडिया मार्फत हाम्रो भाइले कुराहरू राखिरहेको छ। हामीले यो विषयमा चाहिँ हामीले फर्स्ट डेदेखि नै हामी एकदमै पुलिस प्रशासनसँग कोअपरेट गरेर नै हामी चलिरहेको छौँ। आजसम्म जे जति भएको छ त्यसमा कतिवटा कुरामा हामी अनसेटिस भएको छौँ, किनभने उहाँ जसलाई पक्रेर ल्याउनु भएको थियो, जुन चाहिँ यसले कुकर्म गर्ने मान्छेलाई उहाँले पक्रेर ल्याउनु भएको छ, उहाँले जुन बयान दिनुभएको छ त्यो बयानसँग हामी एकदमै असन्तुष्ट भएको छौँ। र हामी अझै पनि चाहन्छौँ यो उहाँहरूले आजभन्दा 4 वर्ष 5 वर्ष अगाडिको कुरा गर्नुहुँदैछ, यो कुरा मेलाको कुरादेखि सबै कुराहरू आएको छ। यो कुरामा हामी एकदमै सन्तुष्टि छैनौँ, किनभने त्यो टाइममा हामी मेलामा कमिटी हामी नै थियौँ, त्यही टाइममा पनि हामीलाई कुनै इन्फर्मेसन छैन। त्यो टाइमको हामीलाई कमिटीलाई त इन्फर्मेसन हुनुपर्ने थियो, त्यहाँनिर के भएको थियो भन्ने कुराहरू इन्फर्मेसन पनि हुनुपर्ने थियो, त्यो पनि भएको छैन। र अब जतिजना थियो संलग्न यो कुकर्म गर्नमा, उहाँहरूलाई छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो एरेस्ट गरेर हाम्रो यो भिक्टिमलाई चाहिँ न्याय पाओस् भन्ने पनि हामी माग राख्न चाहन्छौँ। र साथसाथै हामी गाउँले, सम्पूर्ण गाउँले जति पनि हामी वरिपरिका हामी अहिले लगभग 200-300 जना हामी आएका छौँ उहाँको वेल विसेस, किनभने उहाँ एकदमै समाजसेवी, उहाँ सोसल वर्कर हुनुहुन्थ्यो। उहाँले आजसम्म कसैलाई पनि बिजाएको छैन। उहाँ एकदमै आफ्नो काम गर्ने, बिहान नानीलाई ड्युटी लाने ल्याउने, यो सबै प्लान मुताबिक भएको छ। र जुन चाहिँ गाडी पञ्च गाडी भेटिएको छ, त्यो गाडी आजभन्दा धेरै अगाडिदेखि गाडी आएको अब बिस्तारै बिस्तारै खुलासा हुँदैछ। यो कति बेला आयो, कहाँ आयो, के भएर आयो, यो कुराहरू सबै छानबिन भएर यो कुरालाई एकदमै छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो यो कुरालाई समाधान होस्। यदि यो कुरा चाहिँ चाँडोभन्दा चाँडो समाधान हुँदैन भने हामी अझै योभन्दा अझै अर्को रूप पनि हामी तेज हामी अगाडि बढ्नेछौँ। के कस्तो प्रकारले अगाडि बढ्नुपर्ने हो, हामी यसमा कोअर्डिनेट गरेर अगाडि बढ्नेछौँ भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु।